Happy birthday.
Many many happy returns of the day, beautiful wife. Oh my God. Daily vlog गरौँ कि भनेर सोचिरहेको छु साथीहरू, गरौँ कि नगरौँ? Hello everyone, good morning, welcome and welcome back to my YouTube channel साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि साथीहरू, today is my special day साथीहरू, एकदमै स्पेसल, एकदमै स्पेसल। अहिलेसम्म त हजुरहरूले यो भिडियो हेर्दासम्म त थाहा पनि पाइसक्नुभयो होला बाई the title अनि थम्बनेल। आज चाहिँ मेरो बर्थडे हो साथीहरू। So happy birthday to me. मैले चाहिँ बिहानै साथीहरू मेरो सासु आमाको हातदेखि एकदमै उठेर म एकदमै अर्ली मर्निङ साथीहरू, मुख पनि धोएको छैन, वासरुम गएर आउँदा सासूले बाहिर गल्लीमा बसेर ह्याप्पी बर्थडे टु you भनेर चाहिँ मलाई सरप्राइज दिइसक्नु भएको छ। हेर्नु न बुके साथीहरू। आया, मान्छेलाई ठुलो ठुलो गिफ्ट चाहिँदैन साथीहरू, विस गरेर आफ्नो इफर्ट लगाएर कसैले सम्झ्यो भने त्यही नै खुसी लाग्छ साथीहरू। सो मेरो सासु आमालाई चाहिँ thank you so much mummy. अनि त्यही हो, अघि मेरो फुपूले बिहानै फोन गर्नुभएको थियो 5 बजीतिर, ह्याप्पी बर्थडे भनेर। अनि thank you so much फुपू हजुरलाई पनि। अनि म बिहानै मैले चाहिँ आज वाइफाई अफ गरेर सुतेछु नि त, अनि फोनहरू पनि आएको रहेछ। सो हजुरहरू सबैजनालाई thank you so much. So आजको मेरो दिनको सुरुवात चाहिँ, बर्थडेको सुरुवात चाहिँ यसरी बिहानै बुकेदेखि भइसक्यो। So thank you so much mummy फेरि पनि। अनि हेरौँ, आजदेखि चाहिँ मैले अलिकति युट्युबमा अलिक एक्टिभ हौँ न बर्थडेको दिन पारेर। मैले चाहिँ सोचिरहेको छु डेली भ्लग गरौँ कि भनेर सोचिरहेको छु साथीहरू, गरौँ कि नगरौँ? ल कमेन्ट गर्नुहोस् है डेली भ्लग गर्नुहोस् भन्नेले। अनि त्यही हो, हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। स्टे ट्युन, आज के के हुन्छ, के के गर्छु। सो गाइज, मैले चाहिँ ब्रस स्रस पनि गरिसकेँ, मुखसुख पनि धोइसकेँ। अनि मेरो डेली रुटिन चाहिँ यस्तै हुन्छ साथीहरू। अब एकछिनमा झाडु पोछा मम्मीले लगाइसक्नु भएको छ। अनि अब जानुपर्ने हुन्छ मेरो छोराको लागि लन्च बनाउन। अनि साथीहरू, आज चाहिँ भदौको 1 गते, असारको 15 दही चिउरा खाने, साउनको 15 खिर खाने, अनि भदौको 1 गते चाहिँ साथीहरू यसरी घिउ खाने दिन साथीहरू। अनि बिहानै हामीले चाहिँ, अब हजुरहरूकोतिर छ कि छैन साथीहरू यो चलन, हाम्रोमा मात्रै हो कि त्यता कतै हो भन्ने मैले बुझ्न सकेको छैन। म पनि यहाँ सिजमालाई खिर बनाइदिनु पर्ला भन्ने छु। ह्याप्पी घिउ खाने दिन। आज घिउ खाएपछि के हुन्छ आन्टी?
आज घिउ खाएपछि पेटको किरामिरा सब मर्छ र रोगहरू सब जान्छ। खाने अलिअलि अलिअलि खाने।
खाइसकेँ।
भन्यो मम्मीलाई। खाली पेटमा अलिकति चाख्नुपर्छ।
चिल्लो खाँदा कस्तो अर्कै हुन्छ। आजको दिनमा घिउ खाएपछि पेटको किराहरू मर्छ अरे साथीहरू, रोगबेदहरू हट्छ अरे। के कतिको साँचो अब त्यो मलाई थाहा भएन साथीहरू, मेरो घरकाले मलाई भन्नुभयो, मैले खाएँ साथीहरू। ओ my God, चिल्लो भयो। अब मेरो पानी पनि पिन्छु साथीहरू। अब मेरो किराहरू सब मऱ्यो साथीहरू, मेरो रोगबेद सब गयो साथीहरू। म चाहिँ एकदम स्वस्थ हृष्टपुष्ट भइसकेँ साथीहरू। आज मैले घिउ खाएँ। तपाईँहरूले खानुभयो कि भएन? सो म चाहिँ अहिले मेरो छोराको लागि लन्च बनाउँदैछु, खिर बनाइदिनु पऱ्यो भनेर सोच्दैछु। र यहाँ दुध बसाइरहेको छु। अनि साथीहरू, आजको दिन यस्तो राम्रो दिन छ नि साथीहरू, यस्तो राम्रो दिन छ नि, भदौको 1 गते। आज चाहिँ नागपञ्चमी, श्री नागपञ्चमी पनि। अनि आजको दिन घिउ खाने दिन, अनि आजको दिन मेरो बर्थडे साथीहरू, राजकुमारी। Happy birthday to me, happy birthday, happy happy birthday to me साथीहरू। अनि thank you so much मेरो बुवा आमालाई, मेरो प्रिय पूजनीय मेरो बुवा आमा। सो आजको दिनमा मलाई हजुरले यो संसार देखाउनु भएको दिन। So thank you so much मेरी आमालाई, मेरो बाबालाई। Thank you so much बुवा, thank you आमा, happy birthday to me.
My birthday. साथीहरू, मेरो भाइ यहाँ आइपुगेको छ। मलाई मेरो भाइले ह्याप्पी बर्थडे विस गर्छ अरे। छिटो छिटो छिटो, म पनि बर्थडे विस गर। यो चाहिँ मेरो भाइ साथीहरू। ल छिटो मलाई छिटो, खै बर्थडे विस कसरी गर्छ? छिटो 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 बर्थडे विस गर मलाई।
Happy birthday.
के त नि ह्याप्पी बर्थडे को हो म? छिटो ह्याप्पी बर्थडे दिदी भन।
Brinda दिदी। ह्याप्पी बर्थडे दिदी।
खुट्टा जिउ भनिदिनु ल। दिदीको आज त बर्थडे हो नि दिदीको। ल छिटो, एकछिन एकछिन एकछिन। मेरो भाइले मेरो खुट्टा दुख्छ साथीहरू। ल छिटो, ल छिटो। भाग्यमानी हुनु मेरो भाइ। यस्तो गर्नु पर्छ साथीहरू, ढोगाउने आइडिया है, टेक्निक। लगायत म चाहिँ खानासाना बनाएर छोरा स्कुल पठाएर आफूले खाना खाएर काम धन्दा भ्याएर अब एकछिन बजार जाँदैछु। मलाई चाहिँ गुड्डुले बजार जाऊँ भनेर बोलाइरहेको छिन्। सो मेरो बाहिर भएको बहिनीहरूले चाहिँ दिदीलाई आज बर्थडेमा सपिङ यताउता गराउनु भनेर भनिरहेको छन् रे दिदीबहिनीले। अनि त्यही भएर चाहिँ जाऊँ दिदी बजार भनिरहेको छिन्। त्यही भएर म चाहिँ रेडी भइसकेको छु। सो गाइज हेरौँ के के गर्छौँ। सो त्यस्तो ठुलो सेलिब्रेसन त केही पनि गर्दैन, तर अब स्पेसल दिन हो, बर्थडे हो, केक त काट्नु पऱ्यो नि त, सेलिब्रेट त गर्नु पऱ्यो। एकचोटि पाउने लाइफ हो साथीहरू, बर्थडे त सेलिब्रेट गर्नु पऱ्यो। मेरो बाबुआमाले दुःख गरेर जन्माएर, दुःख गरेर हुर्काएर, दुःख दुःख गरेर यत्रो बनाइसकेपछि त अनि यो लाइफको भ्यालु त छ नि त साथीहरू। सो जुन यो लाइफको भ्यालुको लागि भए पनि मैले आज एउटा केक चाहिँ काटेर सेलिब्रेट गर्छु साथीहरू। सो हेर्दै गर्नु होला है त। अहिले चाहिँ जाऊँ न। ओ my God साथीहरू, बजार पनि आउनु मुसलधारे पानी पनि पर्नु, के हो यस्तो? साइड पारेर कस्तो खालको साइड पारेर निक्ल्यो नि म। गुड्डु यता हेरिदेऊ।
आज कसै कसैको बर्थडे हो,
त्यही भएर पानी परिरहेको छ साथीहरू। शुभ साइड निकालिरहेको छु। खै बिजोग छ त, यस्तै रेखा सकसक भइसक्यो। पानी परिरहेको छ, के गर्ने गुड्डु?
जाम के रुकिन्न यो पानी।
भागो हुँदैन, नहोला जस्तो छ। साथीहरू हाम्रो बिजोग हेर्नु, बिजोग पानीमा त स्कुटी छोडेर दौडेको छ। सपिङ यो कस्तो खालको सपिङ हो यो?
लगा तिमीले त अनि
यो स्कुटी उता राखेर यहाँ यस्तै बाढी पहिरो आइसक्यो भगवान्।
एउटा पसल भए एउटा पसल।
अब दौडिनु पर्ने हुन्छ गुरु, दौडा दौडा। स्कुटी उता राखेको छ साथीहरू हामीले। गुरु चिप्लेर ड्याममा लोट्ने।
लिएर हो कि
यस्तो डेन्जर पानी परेको छ हाम्रो घोराइमा। My God, this is new road.
भोक लाग्यो।
My God, अझ केही गरेको छैनौँ, केकै ल्याएको छैनौँ साथीहरू, के हो यस्तो? ल साथीहरू आलु चप खानातिर लागि
भनिदिएछु अहिले बनाइदिनु।
यस्तो हो। My God,
पानी आएको बेला ओहोरदोहोर गर्न पनि भ्याउँदैन। मिठो
ट्रायल आज केही नहोला जस्तो साथीहरू, म त सपिङ पनि केही गरेको छैन, केही भेटेकै छैन। भुट्ने यस्तै छु म त। साथीहरू ओभर भोक लागेर अब म त खान्छु।
त्यही हो, शोभा @123, शोभा @123।
छिटो चेस
त्यही हो के 13 92।
छिटो बहिनी
बजारमा आएर र के गर अन्त?
चे खाऊ न।
हामी यहाँ पनि बजारै छौँ, हामी बेकरी छौँ, हामी बेकरी छौँ कि बेकरी।
सो हाम्रो चाहिँ प्लान होटेलमा गएर खाना, होटेलमा खाना खाने भन्ने प्लान भयो हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ हामी
ओल्ड होटेल, के अरे ओल्ड हाउस।
ओल्ड हाउस भनौँ न, हामी चाहिँ रेस्टुरेन्ट जाँदैछौँ। हामी चाहिँ फ्यामिलीलाई मात्रै भनेको छु, माइतमा र अनि घरमा भनेको थिएँ।
आउनुभयो हजुरबुवा।
घरमा चाहिँ सासूहरूले चाहिँ नै जाँदैन, माछा मासु पनि खाने हुन्न, जान्न भन्नुभयो, मान्नु भएन। अनि हामी चाहिँ माइजू, माइजूको छोरीहरू अनि म, मेरो माइती आमा बुवा बहिनीहरू जाँदैछौँ, छोराछोरीहरू जाँदैछौँ।
छोराछोरीहरू भन्नु न।
सो कस्तो लागिरहेको छ सानो, आज कसको बर्थडे हो?
मम्माको।
ओके, के भन्नुपर्छ मम्मालाई?
Happy birthday mamma.
Okay, thank you. ल अहिले चाहिँ हामी जान्छौँ है त, उतै गएर भेटौँ ल रेस्टुरेन्टमै। ल है साथीहरू, मलाई चाहिँ गुड्डीले यहाँ बुके ल्याइदिएर आएको छिन्, पिङ्क कलरको जरबेरा। त्यही भएर मैले भिडियो बनाइहालेँ। हेर न, my God कस्तो क्युट छ।
जाने हो।
म जस्तै।
म जस्तै।
My God, ल त्यो न त त्यसरी नै गुड्डु ठाडो बनाइदिउ न भिडियो।
तर स्टोरेज छैन होला।
My God, छिटो देऊ न। के तिम्रो देखि नि।
भर्खर देऊ।
Thank you. तल बस न।
हाम्रो लाइटनिङ पछाडि ठ्याक्क उभा।
Oh my God, wow, thank you.
राम्रोसँग हेरेको छैन नि, thank you thank you गरिरहेको छु।
हेरेको छैन। के हेर्ने?
मैले के बुक हेर भनेको।
ए यहाँ मैले के हातमा त केही त लागिरहेछ जस्तो लागिरहेको थियो। Many many happy returns of the day beautiful wife. Oh my God, ओ ए म त गुड्डुले भनेको त मेरो बुढाले पो रहेछ साथीहरू। Beautiful wife, you are the most precious gift I have in my life. I love you so much. See you soon. Miss you रे. Miss you too बुढा। Oh my God, म त गुड्डुले होला भनेको थिएँ, अनि यो हातमा के लागिरहेछ जस्तो लागिरहेको थियो। Oh my God, thank you so much बुढा, मिस you so much.
अब बुढा बाहिर मलाई बिर्सिकिन्।
ए गुड्डु होइन, मेरो बुढाले अब पक्कै पनि भनेको थियो होला, साली दिदीलाई यस्तो यस्तो गरेर लगिदियो है भनेर, त्यही भएर लिएर आएको छिन्।
Yes, you are right.
Thank you so much Guddu, तिमीलाई पनि मेरो बुढाले चाहिँ टाढा भए पनि माया देखाइदिएकोमा thank you, thank you so much बुढा, लभ you. ल साथीहरू, होटल पनि आइयो, बुके पनि पाइयो। हामी चाहिँ आमा बुवा हेरिदिनुहोस् न यता, जुनु माइजू भाइहरू त्यता छन्। यहाँ फुटसल हेरेर यिनीहरूको बेहोस भइरहेको छन्। अब केक काटौँ न भनी फेरि घर पठाइदिन्छु नि म त फेरि।
अर्को गेम, अर्को टिम आयो।
अनि के भन्छ अरे, अब एकछिन हामी चाहिँ केक सेरेमनी, केक सेक काट्छौँ।
तिमीहरू छैन के?
ए त्यो यो टेबल सार न अन्त। ल अब केक काट्छौँ, इन्जोय गरौँ है त।
चाहिँ बर्थडे सुरु हुन लाग्यो। अब बर्थडे गर्ल त्यहाँ छिन्,
Birthday girl is ready, simple, तामझाम केही छैन साथीहरू, सिधा कुरा जनता
but ब्युटिफुल। यो मेरो भाइ, मोटे भाइ।
मेरो चाहिँ त्यस्तो तामझाम केही पनि छैन। चट्ट बर्थडेको खुसियालीमा एउटा केक कटिङ हुँदैछ अनि बुढाले पठाइदिएको बुके विथ my family देखाइदिउँ सर। र यहाँ बेहोस छन्।
फ्यामिली यस्तो छन् यहाँ फ्यामिली।
ल अब म रेडी गर्न गइरहेको छु।
अरे मेरो भाइ त बिच छुट्याएको के।
जुनुले भ्लग बनाउँछु नि तिमीले।
मेरो को के
अन्त हावाले त
माइजू
क्यान्डल बोल्न नदिने रहेछ।
त्यहाँ अनुहार खिच्नु भएको कि मान्छे खिच्नु भएको कि के खिच्नु त? के हो?
हावा लागिरहेछ। सबैजना यता हावा छेकेर उभियौ त। ल अब के गर्ने, उयस माग्ने?
Happy birthday to you. Happy birthday to you.
Happy birthday
to you.
ल अब केक काट्नु त होला नि।
शान्त भइगयो एकैछिनमा।
शान्त भएको। तिमी नाच्छौ? नाच्ने भए लु बुवा आमा आउनु।
मै आउने हो।
साथीहरू, यहाँ त स्टार्ट पनि भइसक्यो बच्चा पार्टीहरू।
त्यसले जाने कोही जाने त्यो
यो चाहिँ मेरो फ्लावर, मेरो बुढाले दिएको।
मम्मा, हाम्रो पिज्जा खै?
हजुर, पिज्जा बन्दैन अरे यहाँ। अनि यहाँ छ,
चिसो पुगेन भने स्प्राइट है।
उसमा त देखाएको छ, मेनुमा देखाएको छ, तर छैन अरे, अहिले बन्दैन अरे पिज्जा।
के पिज्जा छैन?
ल साथीहरू, खाना स्टार्ट भयो है, हाम्रो खाना स्टार्ट भयो। उता नि खाना स्टार्ट भयो, यता नि खाना स्टार्ट भयो।
पानी।
ल हेलो गरिदिनुहोस् न त। अनि
के भन्नु?
के त अनि
कतिचोटि गर्ने र पाँचचोटि भइसक्यो विस गरेको।
खै
Happy birthday to you.
What happy birthday to you? कसलाई भन्नुभयो? बाटोको मान्छेलाई?
चिकन यार। अरे
खाना कहीँ परिरहेछ
भोक लाग्यो होला दुईजनालाई, मलाई भोक लाग्यो।
मुस्कान
Happy birthday to you, my beautiful wife. Gift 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 भेज्दिउँ न।
ल ल, thank you so much. हामी त अब खाना सुरु गरेको, मान्छेहरू खाएर नि भ्याइसके। म चाहिँ अब खान्छु। जुन आऊ तिमी पनि, आऊ तिमी पनि खान। साथीहरू, मलाई मेरो बहिनीले यहाँ गुड्डुले चस्मा लिँदैछिन् रे, कस्तो छ हेरौँ। चस्मा गिफ्ट है साथीहरू। My God, खोलेर पनि दिँदैन फेरि लाज मानेर। My God, brown
गाह्रो छ नि मलाई यार,
यस्तो छ है त
गाह्रो छ गाह्रो।
चस्मा चाहिँ यस्तो छ। My God, कस्तो देखियो साथीहरू?
राम्रो देख्यो साथीहरू।
यहाँ गुड्डुले चस्मा लिएर कि मलाई गिफ्ट।
Nice, beautiful. Thank you Guddu. Guddu, ओ Guddu, कस्तो देखियो?
That's alright, that's okay.
अब चाहिँ हामी जान्छौँ घरतिर, खानपिन पनि भयो, अब घर जाँदैछौँ। Bye bye. ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। मेरो आजको बर्थडे भ्लग चाहिँ यस्तै भयो साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्यो मेरो बर्थडे भ्लग? त्यस्तो स्पेसल त केही पनि थिएन, यत्तिकै नर्मली केक काटेर अब घर परिवारको मान्छेले खानासाना खाऊँ न मिठो मिठो चिजहरू भनेर चाहिँ एउटा भए पुगिहाल्छ, यसो गेट टुगेदर गरौँ भनेर चाहिँ गरेको साथीहरू। अनि साथीहरू, मलाई चाहिँ मेरो बुढाले आज सानो भए पनि सरप्राइज भनौँ न, मैले चाहिँ अब सोचेको थिएन। अब बुढा बिचरा अब त्यस्तै ठाउँमा हुनुहुन्छ, अनि त्यस्तो केही सोचेकै थिइनँ। अनि म त गुड्डुले पो बुके लिएर आइरहेको छिन् होला भनेको त भरे मेरो बुढाले सानो लेटरसँग बुके पठाइदिनु भएको रहेछ। Thank you so much बुढा, म आभारी छु हजुरको माया अनि केयरप्रति। So thank you so much बुढा, love you, missing you so much है त। सो मेरो आजको भ्लग चाहिँ यति नै साथीहरू। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, see you next video.